2066 सालमा स्थापना गरेर विनायक कृषि सहकारी संस्थाले आज आफ्नो क्षेत्र गैंडाकोटमा मात्र नभइकन गैंडाकोट 12, गैंडाकोट 14, 16 मा पनि आफ्नो यो संस्था अगाडि बढाइरहेको छ। यसले यहाँका कृषकहरूको माग पुरा गर्नेतर्फ लाग्नेछ मलाई लागेको छ। यहाँका कृषकहरूले यहाँ पनि हाम्रो यहाँ पनि बिक्री केन्द्र खोलिदिनुहोस् भनेको अनुरोधमा श्री विनायक कृषि सहकारी संस्थाले यहाँ पनि बिक्री केन्द्र खोलिदिएर यहाँ आफ्नो कार्य सुचारू रूपमा गर्न लागिरहेको छ। यसको लागि म श्री विनायक कृषि सहकारी संस्थालाई धन्यवाद दिन चाहन्छु। र आज श्री विनायक कृषि सहकारी संस्थाले यहाँको किसानहरूको सुविधा र सुविधाको लागि यहाँ आफ्नो एउटा डिपो जस्तो बिक्री केन्द्र खोलेर यहाँका कृषकहरूलाई को सेवा र सुविधाको लागि जुन काम गर्यो त्यो सराहनीय छ। र अघि नै यहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि कृषि के अरे विनायक कृषि सहकारी संस्थाले अरू संस्थाभन्दा केही के अरे सहुलियतमा मल बिउ र कीटनाशक औषधिहरू बिक्री गर्छ, यसले चाहिँ सुलभ मूल्यमा दिन्छ भनेर भन्नुभयो। र त्यही सर्वसुलभ मूल्यमा दिनको लागि नै यहाँ कृषकहरूको सुविधाको लागि यो बिक्री केन्द्र यहाँ स्थापना भएको छ। मलाई जहाँसम्म लाग्छ यो बिक्री केन्द्रले यहाँका कृषकहरूलाई निकै सहज रूपमा गर्नेछ भन्ने मलाई लागेको छ। र आज गैंडाकोटमा मात्रै स्थापना भएको यो चाहिँ विनायक कृषि सहकारी संस्था आज दुईवटा अरू वार्डमा पनि चाहिँ यसले चाहिँ आफ्नो बिक्री केन्द्र खोलेर आफ्नो कार्यक्षेत्र अगाडि बढाइरहेको छ। त्यस कारणले गर्दाखेरि म यो विनायक कृषि सहकारी संस्थाले निकट भविष्यमा अरू वार्डमा पनि बिक्री केन्द्र खोलेर यहाँका किसानहरूलाई पनि आफ्नो सेवा सुविधा दिलाउनेछ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि म विनायक कृषि सहकारी संस्था यति चाँडै यसले चाहिँ आफ्नो गति अगाडि बढाएको कि आज 66 सालमा स्थापना गरेर अरू वार्डमा पनि यसले आफ्नो चाहिँ के अरे बिक्री केन्द्र खोलेर यहाँका किसानहरूलाई सेवा सुविधा दिलाउनेतर्फ लाग्यो। यसको लागि म धन्यवाद दिन चाहन्छु। र अन्तमा यो विनायक कृषि सहकारी संस्था लिमिटेड र गैंडाकोट नगरपालिकाले एक आपसमा सहकार्य गरेर जानेछ र यसलाई कुनै किसिमको अप्ठ्यारो परेमा नगरपालिकाले यो के अरे विनायक कृषि सहकारी संस्थासँग सहकार्य गरेर यसको काम कारबाहीप्रति नगरपालिकाले पनि यसमा सहयोग गर्नेछ भन्ने विश्वास दिलाउँदै र यस संस्थाको भविष्य उज्जवलको शुभकामना।